2070 साल वैशाख 27 गते बेलुका 7 बजी। लुट राम्रो चलचित्र थिएन होइन। कस्तो चलचित्रलाई राम्रो भन्ने भन्ने बारेको बजारमा चलेको भन्दा फरक मेरो आफ्नै धारणा भएकोले पनि मलाई लुट मन नपरेको हुन सक्छ। तर चलचित्रको कथानक यानि कि कथालेखन, छायाङ्कन, निर्देशन अनि दयाहाङ राई लगायतको जीवन्त अभिनयको सुन्दर संयोजनको साथ बजारमा आएर मनग्गै पैसो कमाएर सुकेनास लागिसकेको छाँट देखिँदै गरेको नेपाली चलचित्र उद्योगलाई एउटा सुनौलो अनि उज्यालो भविष्यको सम्भावना देखाउन सफल चलचित्र भने जरुर हो लुट। 720 पिक्सेल र 1080 पिक्सेलका ब्लुरे रिप्रिन्टका चलचित्र इन्टरनेट मार्फत टोरेन्टबाट डाउनलोड गरेर हेर्दै गरेको मलाई कसैले वासुदेव अनि दक्षिणा जस्ता राम्रा चलचित्र पनि बनेका छन् त नेपालमा, युट्युबमा छँदैछ, हेर्दा हुन्छ नि भनेर भन्छ भने मुस्किलले 360 पिक्सल क्वालिटीका र प्राय भिडियोमा क्ल्यारिटी त्यति राम्रो नभएका झुर क्वालिटीका फिल्म भएकोले ती फिल्म हेर्न खोज्दा पनि अघि मैले भनेका 720 र 1080 पिक्सेलका ब्लुरे रिप्रिन्टले बानी बिगारेकोले अल्छी लागेर हेर्नै सकिनँ भन्नुपर्छ मैले। जन्म 42 सालमा भए पनि मलाई आज स्पष्ट याद भएको मैले हेरेको पहिलो चलचित्र दर्पण छाया हो। ए साँच्ची, राजु काकाले मलाई साइकलको अगाडिको डन्ठीमा, ए होइन पछाडिपट्टि राखेर उर्लाबारी लगेर प्रेमपिण्ड देखाएको झलकझुलुक सम्झना पनि आयो अहिले। ए लु, माइला मामाले राजविराजमा भविष्यवाणी सम्बन्धी किताब हराएर खोज्नलाई पृथ्वी आएका देउता या राक्षसहरू भएको फिल्म हेराउनु भएको नि अलिअलि याद आयो अहिले, तर त्यो हिन्दी थियो। जे होस्, लगभग प्रेमपिण्डबाट सुरु भएको मेरो चलचित्र हेराइको सिलसिला दर्पण छाया, बसन्ती, हाइवे हुँदै अस्तिका दिन हेरेको मञ्जरीसम्म आइपुग्दा दशकमा नाप्न मिल्ने सायद 1.5 या 2 दशक गरिको लामो यात्रा भइसकेछ। म 28 वर्ष मात्रको भएकोले त्यो 15-20 वर्ष मलाई लामो हो। भलै महजोडी, तुलसी घिमिरे, निरसा लगायतले त्यस्ता गोडा तिनेक 15 वर्ष चलचित्र कर्ममै बिताएकोले उनीहरूलाई छोटो किन नलागोस्। हेक्का सबैलाई के चाहिँ रहनुपर्छ भने प्रकाशको गति बाहेकका कुनै पनि कुरा यस जगतमा निरपेक्ष छैनन् भनेर अल्बर्ट आइन्स्टाइनले भनेको कुरालाई काट्न सक्ने विचार बोल्ने मान्छे अबको नोबेल प्राइजको दावेदार हो। अर्थ हरेक कुरा सापेक्ष छन्, मलाई लागेको लामो अरू कसैलाई छोटो लाग्नु स्वाभाविक हुनेछ। मैले यत्रो भूमिका बाँधेर कुरा छाँट्नुको अर्थ छ, म एउटा वाक्य बोल्न लेख्न खोजिराखेको थिएँ, तर सन्दर्भ र भूमिका आवश्यक लाग्यो उक्त कुरा भन्नु अघि, त्यसैले अहिलेसम्म लेखेको यत्रो महापुराण। वाक्य: मैले मेरो जीवनमा आजसम्ममा हेरेका सम्पूर्ण नेपाली चलचित्रहरूमध्येको सबैभन्दा राम्रो चलचित्र हो मञ्जरी। भलै मैले आफै प्रत्यक्ष हलमा गएर भिसिडी डिभिडी प्लेयर मार्फत एनटिभीमा वा कम्प्युटरमा हेरेका नेपाली चलचित्रको सङ्ख्या त्यति धेरै नहोला, तर दर्पण छायापछि जति पनि चलचित्र आजसम्ममा आएका छन् ती प्रायसँग अप्रत्यक्ष रूपमै भए पनि म अपडेट चाहिँ जरुर छु। कहिले नवयुवा मार्फत, कहिले साथीभाइ मार्फत त कहिले कान्तिपुरमा सुशील पौडेल र यज्ञ मार्फत। त्यसैले मैले प्रत्यक्ष हेरेका नेपाली चलचित्रको सङ्ख्या कम्ती छ भन्दैमा मैले त्यति धेरै नेपाली चलचित्र नहेरेकोले अरू चलचित्र नहेरी त्यत्तिकै मञ्जरीलाई सबैभन्दा राम्रो नेपाली चलचित्र भनेर चर्चो गर्ने हैसियत छैन भनेर कसैले पनि सोच्न त्यति उपयुक्त हुँदैन है त। अब मुख्य कुरामा आएँ, मञ्जरीमा। मञ्जरीमा मलाई सबैभन्दा बढी मञ्जरी नै मन परिन्। आहा, त्यो अबोधता, अभिनयमा त्यो जीवन्तता, अ ब्युटिफुल माइन्डमा रसेल क्रो, the whistle ब्लोवरमा राचेल विज अनि कहानीमा विद्या बालनलाई हेरेर मञ्जरी कि मञ्जरीलाई हेरियो भने सानातिना समस्या देखिनु स्वाभाविक हुन्छ। तर मैले नेपाली चलचित्रमा त्यो हदको जीवन्तता बिरलै मात्रै देखेकोले पनि होला मलाई मञ्जरी उपद्रै मन परिन्। वास्तवमा मलाई मञ्जरी यति विधि मन परिन् कि मैले उक्त किशोरी, सायद किशोरी युवती भइगएको झैँ युवती भइगएको झैँ त मैले देखिनँ, या सायद उनले आफूमा मञ्जरी यति साह्रो हाबी गराइन् कि मैले उनमा 11 पढ्दै गरेकी 17 वर्षकी किशोरी नै देखेँ। वास्तवमा मलाई मञ्जरी यति विधि मन परिन् कि मैले उक्त किशोरीको बारेमा थप जान्न मन गरेँ, तर मैले चाहेरै पनि जान्ने के नै पो थिएँ र उनलाई मैले जान्ने हद भनेको उनको नाउँ थाहा पाउने सम्मको मात्र त थियो। तर जे होस्, आफूलाई यति विधि मन परेको मान्छेको कम्तीमा नाम त जान्नुपर्छ भनेर मलाई मञ्जरी हेर्न कौतूहलता जगाएको चोरेको कथा भए पनि ढङ्ग पुर्याएर चोरिएकोले हेर्न लायकको छ मञ्जरी भन्ने आशयको सुशील पौडेलले लेखेको समीक्षा छापिएको त्यो 3-4 दिन अगाडिको कान्तिपुर खोज्न थालेँ। पक्का पनि मुख्य कलाकारको नाम त उक्त लेखमा पक्कै उल्लेख भएको होला भनेर। त्यही दिनको पत्रिका त भेटिनँ, तर त्यसपछिको अर्को कुनै दिनकोमा पनि रहेछ मञ्जरीको बारेमा छापिएको, त्यसमा हेरेर थाहा पाएँ मञ्जरीभित्रकी मञ्जरी वास्तविक जीवनमा सुशीला पराजुली रहेछन्। त्यही लेखबाट मञ्जरीका ईश्वर टीका पहाडीका छोरा हुन् भन्ने पनि चाल पाएँ। अब दोस्रो मान्छे, ईश्वरको सहायक मेकानिक सानो भाइ। मञ्जरीभित्रका कलाकारलाई अभिनयको जीवन्तताको हिसाबले ताँती लाउँदा दोस्रोमा त्यो सानो भाइ पारेँ मैले चाहिँ। वास्तवमै सही छ मान्छे पनि र अभिनय पनि। त्यो सानो मान्छेलाई निश्चित काम अराइएर सोही अवस्थामा खिचिएको, यानि कि बच्चाको प्राकृतिक स्वरूपकै छायाङ्कन हो या भाइले अभिनय गरिरहेको थियो थाहा भएन, तर जे होस् यहाँनिर तारिफ कसैको गरिन्छ भने त्यो व्यक्ति हो चलचित्रको लागि पात्र अथवा कलाकार छनौट गर्ने व्यक्ति। बङ्गाली कथालाई नेपालीमा डब गरिए सरहजै चर्चो भएकोले कथा लेखन, पात्र निर्माण, पात्रहरूको चरित्र निर्माण इत्यादिमा त्यति धेरै मेहनत सायद गर्नु परेन। त्यसैले उक्त कुराहरूप्रति आलोचना या तारिफको भागीदार मञ्जरी टिम हुनु परेन या हुन पाएनन्। जे होस् पात्र चयन गर्नेका आँखा तिखै मान्नुपर्छ। 3 नम्बरमा परे मञ्जरीका ईश्वर, पुरानो शैलीमा भन्दा चलचित्रको नायक, अझै ठ्याक्कै भन्दा फिल्मको हिरो। अभिनयमा खराबी भएर होइन तेस्रोमा परेको, राम्रा मध्येकालाई ताती लाउँदा तेस्रोमा परेको चाहिँ हो। टीका पहाडी ताँतीभित्रै नपरे पनि उनको अभिनय खराब भन्ने छैन। सायद उनले निर्वाह गरेको चरित्रको हदको बाबुपना, फादरनेस, म बाँचेको सामाजिक परिवेशमा मैले देखि नहालेकोले होला अभिनयमा उनको खोट त्यति नभए पनि पात्रकै छवि चाहिँ अलिक फरक बनाउन सकिन्थ्यो कि भन्ने चाहिँ अलिअलि लागेको हो। ईश्वरकी आमा, मञ्जरीका काका अनि ईश्वरको काठमाडौँको साथीले अभिनय गरिरहेको स्पष्ट थाहा पाइन्थ्यो चलचित्र हेर्दै गर्दा, र यो एकदम घातक हुन्छ चलचित्रमा। पात्रले चरित्र बाँच्नुपर्छ अनि मात्र अभिनयमा जीवन्तता आउँछ। राजेश हमालको हे प्रवृत्तिको अभिनयको युग समाप्त भएको छनक त राजेश हमाल स्वयं अनि उनका प्रवृत्ति अनि छिमलका लगभग कलाकार झन्डै पेन्सन पाकेर पेन्सनको भरमा गुजारा गरिरहेको अवस्था अनि लुट र मञ्जरी हिट भएको अवस्थाले पनि अलिअलि त देखाउँछ। त्यसैले अभिनय गर्ने प्रथाको पूर्णत अन्त्य अब गरेर चरित्र निर्वाह गर्ने प्रथाको स्थापनाले नै मैले माथि उल्लेख गरेको घातक समस्याको समाधान गर्ने बाटो खोल्छ। तर यसो गरिनुपर्छ भनेर मैले सुझाव दिने प्रयास गरिरहेको भने छुइनँ। यसको थालनी त भइसकेको छ, त्यसैको नतिजा त हो आज मैले लेख्दै गरेको मञ्जरीको यो समीक्षा। नत्र दिमाग कसरी यता आउँथ्यो र? Requiem for a Dream, Into the Wild, Pather Panchali भित्रै हराइरहेको हुन्थ्यो नि। चलचित्रमा कलाकारले गरेको अभिनयको आधारमा समीक्षा कहिल्यै गरिनु हुँदैन चलचित्रको, किनकि कुनै पनि श्रव्य दृश्य सामग्रीलाई चलचित्रको स्वरूप दिने आधारभूत पूर्वाधार मध्येको एक हो अभिनय। अभिनयमै कचमचिएको चलचित्र वास्तवमा चलचित्र नै होइन भन्नुपर्छ, त्यो चलचित्र भनिन योग्य छैन भनिनुपर्छ। तर नेपाली चलचित्र हाल चलचित्र कर्मको विकासशील अवस्थामा रहेकोले यो अवस्थामा हरेक दृष्टिकोणबाट समीक्षा आवश्यक हुन्छ। तर मैले मञ्जरीमा त्यो कारणले कलाकारको अभिनयको चर्चो गरिरहेको भने होइन। बङ्गाली चलचित्रलाई नेपालीकरण गरिएको या हुबहु चलचित्र नेपाली भाषामा उतारिएको भन्ने मैले पढिसकेकोले सबैभन्दा पहिला चलचित्रको मौलिक पक्षको समीक्षा आवश्यक महसुस गरेर होला सायद मलाई मञ्जरीमा सबैभन्दा धेरै मञ्जरी नै मन परिनबाट सुरु गरेको। अब कथामा प्रवेश गरौँ है त। यतिन्जेल जे मैले भने त्यो समीक्षा थिएन, वा यसो भनौँ कम्तीमा म चाहिँ यो सबलाई समीक्षा मान्दिनँ। समग्र चलचित्रको आशय के छ अनि उक्त आशय वा सार कतिको सरल ढङ्गले वा स्पष्ट प्रस्तुत गरिएको छ भन्ने कुराको चर्चो चाहिँ समीक्षा मान्छु म। हरेक कुराप्रतिको आफ्नो आफ्नो धारणा त हुन पायो होला नि, होइन र? चलचित्र हेर्दै गर्दा मैले बार बार कृतिलाई सम्झेँ। कृति मेरी भतिजी हो, ऊ पनि 11मा पढ्ने 17 वर्षकी किशोरी हो। यसको अर्थ हामी सबैको जीवनमा कोही न कोही मञ्जरी छ। कसैको मेरो जस्तै भतिजीको रूपमा छ, कसैको छोरीको रूपमा, कसैको बहिनीको रूपमा त कसैको साथीको रूपमा। यानि कि मञ्जरी एक प्रतिनिधि पात्र हो हाम्रो परिवारकी, समाजकी। त्यही स्वरूपमा हाम्रा ईश्वरहरू पनि छन्। मैले चाहिँ म काम गर्ने हस्पिटलको अगाडि भएको ग्यारेजमा काम गर्ने 19-20 वर्षको एउटा मोटे पुन्टे मेकानिक भाइ विकासलाई सम्झेँ।
यसको अर्थ ईश्वरहरू पनि हाम्रो समाजका प्रतिनिधि हुन्, एउटा वर्ग या एउटा परिचय सहितको प्रतिनिधि स्वरूप। मञ्जरीहरूले ईश्वरहरूलाई मन पराउने अनि पछि भागेर बिहे गर्ने जस्ता घटना हाम्रो समाजमा बेला बेला घटिरहेको घटनाको प्रतिनिधि स्वरूप हो। भलै हरेक सत्य घटनाका आआफ्नै टर्निङ पोइन्ट र इन्डिङ अथवा क्लाइमेक्स होलान्, तर मञ्जरी र ईश्वरमा देखिएको त्यो अबोधता, केटाकेटीपन अनि त्यो अदूरदर्शिताले हामीलाई समाजको ऐनाको काम गरिदिएको छ, जहाँ हामीले हाम्रो समाजमा बेला बेला देखिने यस्ता प्रवृत्तिहरू प्रतिबिम्बित भएको महसुस गर्छौँ। अर्थ चलचित्रले हाम्रै समाजको कथा भनेको छ, यानि कि चलचित्रले यथार्थ बोलेको छ। र कहीँ कतै मैले पहिला नै भनिसकेको छु, यथार्थ बोल्ने प्रत्येक चलचित्र राम्रा चलचित्र हुन्, किनकि विचार निर्माणको आधार बन्छन् ती चलचित्र। मात्र तिनले खराब सोचको बढावा दिने सार व्यक्त गर्नु हुँदैन। त्यसैले मञ्जरी राम्रो चलचित्र हो, अर्थात् जुन बङ्गाली चलचित्रबाट मञ्जरी बनाइयो त्यो चलचित्र राम्रो चलचित्र हो। खासमा मलाई त्यो ओरिजिनल बङ्गाली मञ्जरी हेर्ने साह्रै रहर थियो, ताकि थाहा होस् कुन हदसम्म नक्कल गरिएको रहेछ भनेर। तर हस्पिटलमा इन्टरनेट भए पनि आफ्नो ल्यापटप नभएको अनि डेस्कटपको मदरबोर्डको ल्यान पोर्ट बिग्रेको, हालेको नयाँ एक्सटर्नल ल्यान कार्ड पनि बोर्डमा भएको कार्डको घाटमै समस्या आएकोले एक्सेप्ट नगरेकोले नेटमा सर्च गरेर डाउनलोड गर्न सक्ने अवस्था छैन। अब नक्कलको सन्दर्भको थोरै चर्चो। राम्रा कुराको नक्कल नराम्रो हुँदैन। म त भन्छु राम्रा कुरा त नक्कल गर्नै पर्छ। हरेक राम्रा विदेशी चलचित्रको नेपालीकरण आवश्यक छ। त्यसो भए केही फाइदा हुन्छन्। एक, चलचित्र बनाउनेलाई राम्रो काम गर्ने आदत बस्ने सम्भावना हुन्छ अनि नराम्रो चलचित्र बनाउन आफै अप्ठ्यारो लाग्न सक्छ। दुई, दर्शकको जिब्रामा स्वाद ग्रन्थि आफै पलाउने होइनन्, चलचित्रकर्मीले उमारिदिने हो। राम्रा चलचित्रको नक्कल नै भए पनि नेपालीमा आए भने दर्शकलाई राम्रा कुरा हेर्ने बानी बस्छ र राम्रो नराम्रोको चेत अलि बढ्छ। तीन, पुराना त पुराना भइहाले, नयाँ आउने चलचित्रकर्मीले पुरानाले बनाएको आधारभन्दा तल झरेर काम गर्ने छैनन्। त्यसैले सके मौलिक कथामा नयाँ तर राम्रा चलचित्र बनाउनेछन्, नत्र कम्तीमा नक्कलै गरे पनि राम्राको नक्कल गर्नु पर्दो रहेछ भनेर महसुस गर्नेछन्। अन्त्यमा बङ्गाली मञ्जरीमै भएका गीतको धुन त पक्कै उतारिएको होइन होला, हो भने त कुरै सकिहाल्यो, होइन भने चाहिँ सङ्गीतकारको तारिफ गर्नै पर्छ। गीतमा प्राण सङ्गीतले भर्छ हमेसा, र यो अकाट्य सत्य हो र यो सत्य फेरि साबित भएको छ मञ्जरीका गीतहरू मार्फत। लु, मैले अब अरू कुराको धेरै चर्चा गरिनँ। समग्रमा चलचित्र धेरै राम्रो बनेको छ, त्यही भएर नै यसको बारे चर्चा गर्न केही लेख्न जाँगर चलेको पनि हो। बस यति भन्छु म फेरि, आजसम्म बनेका नेपाली चलचित्रहरूमध्ये सबैभन्दा राम्रो चलचित्र हो मञ्जरी। आउँदा दिनमा अन्य मञ्जरीहरूको प्रतीक्षा रहनेछ। रमेश गजुरेल, 2070 साल वैशाख 27 गते राति 11:19 जाँदा।